यो क्षेत्रमा जुनसुकै क्षेत्रको मान्छे पनि आउन सक्नुहुन्छ, जस्तै डाक्टर आउन सक्नुहुन्छ, इन्जिनियर आउन सक्नुहुन्छ, शिक्षक आउन सक्नुहुन्छ, एउटा कृषक आउन सक्नुहुन्छ।
जसले चाहिँ आफ्नो बिहान चाहिँ आफ्नो घरको चुलो चौको सबै कुराहरू गरेर आफ्नो बच्चालाई चाहिँ विद्यालय पठाइसकेपछि चाहिँ बाँकीको समयलाई इन्सुरेन्समा लगाएर आफूलाई इन्डिपेन्डेन्ट बनाउनु भएका कस्ता त्यस्ता केही?
एउटा रिटायर्ड लाइफको टिचर जोडिनु भएको छ, एउटा एजेड लाइफ, उहाँको एउटा रिटायर्ड लाइफ, ल म केही न केही एउटा आफ्नो समयलाई व्यतीत गर्न सहजीकरण हुन्छ भनेर त्यसरी जोडिनु भएको छ। पहिला इन्सुरेन्स गरिसकेपछि अरू कुराहरू अगाडि बढ्छ र नेपालको परिप्रेक्ष्यमा चाहिँ सरकारले त्यो नगरेको हुँदा सबै कुराहरू गरिसकौँ, सबै कामहरू गरिसकौँ र पैसा भएपछि मात्रै बिमा गरौँ भन्ने एउटा मानव धारणा छ। त्यसले गर्दाखेरि पनि इन्सुरेन्स।
गैरीबारी रिसोर्टको प्रस्तुति
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरूलाई हार्दिक स्वागत। हामीले विभिन्न क्षेत्रमा आफूलाई अब्बल साबित गर्न सफल व्यक्तित्वहरूलाई हाम्रो कार्यक्रममा ल्याएर उहाँहरूका जीवनका कुराहरू यो पर्दामा उतारेर प्रेरणाको स्रोतको रूपमा लिने उद्देश्यका साथ सञ्चालन गर्ने गरेको यो कार्यक्रममा आज मैले एउटा त्यस्तो विशेष व्यक्तिलाई यहाँ निमन्त्रणा गरेको छु, जसले आफ्नो जीवनमा लामो समयदेखिबाट सङ्घर्ष गरेर आफ्नो घर परिवार समाजलाई व्यवस्थापन गर्दै इन्सुरेन्सको क्षेत्रमा आफूलाई पटक पटक अवार्डेड गर्न सफल र यो समाजमा उदाहरणीय एउटा महिला भएर आफूलाई प्रस्तुत गरिसक्नुभएको विशेष व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ पार्वती भुषाल। आजको यो कार्यक्रममा हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद। यो कर्मका कुरा कार्यक्रममा आज विशेष मलाई निमन्त्रण गर्नुभएकोमा हजुरलाई आभार प्रकट व्यक्त गर्दछु।
म्याम, आजभोलि केमा व्यस्त हुनुहुन्छ हजुर?
आजभोलि म त अब इन्सुरेन्स सेक्टरमा नै व्यस्त छु। विगत 18 वर्षदेखि इन्सुरेन्स सेक्टरमा लागेर अहिले अब अभिकर्ता सङ्घकै सौराटाँडी शाखाको नेतृत्व गरिरहेको छु। एउटा अभिकर्ता सङ्घको अध्यक्ष भएर दोस्रो कार्यकाल पनि अहिले नेतृत्व भइरहेको छ।
हजुरले 18 वर्ष पहिलादेखिबाट इन्सुरेन्सको क्षेत्रमा काम गर्दै आउनुभएको छ। त्यो 18 वर्ष पहिला हजुरले त्यो सुरुवाती गर्दाका दिनहरूलाई सम्झिँदा र अहिलेका दिनहरूलाई देख्दा हजुरमा कस्तो किसिमको चाहिँ अनुभूति हुन्छ?
एकदम मनमा लागेको प्रश्न गर्नुभयो। विगतका दिनमा कस्तो थियो भने एउटा लेडिज बाहिर निस्केर, घरबाट बाहिर निस्केर एउटा समाजमा एउटा आफ्नो इमेज बनाउनको लागि त्यति सहज थिएन। म वास्तवमा इन्डियामा आसाम गौहाटीमा जन्मेँ र मेरो पढाइ अमरापुरी लक्ष्मीमावी नवलपुरमा भयो र फेरि मेरो जीवन फेरि आसाममै गएर एउटा वैवाहिक जीवनमा परिणत भयो र मेरो पढाइ अलि मैले चाहँदा चाहँदै पनि पुरा गर्न नसकेको। त्यसपछि मेरो एउटा सांसारिक यात्रा सुरु भयो, मेरो पढाइ रोकियो र म त्यसपछि 12 वर्ष समय मैले गुवाहाटीमै बिताएँ र मैले आफ्नो पढाइ र आफ्नो एउटा इमेज र मैले नेपालमा केही गर्नुपर्छ भन्ने एउटा मनमा लाग्यो र मैले मेरो 3टा छोरीहरू, त्यो छोरीहरूलाई मैले एउटा राम्रो शिक्षा दिनुपर्छ, राम्रो एउटा संस्कार सिकाउनुपर्छ भनेर फेरि म 57 सालमा नेपालमै फर्केँ र मैले विद्युतमा पनि इक्जाम दिएँ, टिचिङमा पनि इक्जाम दिएँ, लोकसेवामा पनि इक्जाम दिएँ, तर मेरो टिचिङमा चाहिँ नाम निस्किन म सफल भएँ र मैले बाल विकासमा पनि 2 वर्ष बच्चाहरूसँग एउटा रमाउने अवसर पाएँ र मैले त्यहाँ केही कुराहरू सिक्न र सिकाउन पनि मैले पाएँ र मेरो अलिकति त्यो टिचिङमा चाहिँ अलि बोल्न पर्ने भएको र मेरो घाँटीमा केही समस्या आएको कारणले चाहिँ डाक्टरले हजुरलाई टिचिङ पेसा चाहिँ सहज छैन, यो नगर्दा राम्रो होला भन्ने सल्लाह दिनुभयो। त्यसको लगतै मैले फेरि इन्सुरेन्स सेक्टरमा एउटा लाइसेन्स लिएर यो समाजमा मैले एउटा आर्थिक पाटोलाई सुधार गर्नुपर्छ र खेर गइरहेका पैसालाई एकमुष्ट गराएर उहाँको जीवनमा आर्थिक अप्ठ्यारो पर्ने कुरालाई चाहिँ सहजीकरण गराउनको लागि मैले केही न केही गर्नुपर्छ भनेर म लागि परेँ।
त्यसमा धेरै चुनौती पनि आए। आफ्नो स्वास्थ्यको कारणले पनि म अलिकति ब्याक भएँ। 5 वर्ष त म बेडमै थिएँ। तब पनि मलाई एउटा इन्सुरेन्स सेक्टरको जुन लगाव थियो कहिल्यै पनि मरेन। र म फेरि 2014 देखिबाट हिँड्न सक्ने भएँ। 5 वर्ष त म बेडमै थिएँ। उपचारको क्रममा म ठिक भएपछि फेरि म इन्सुरेन्स सेक्टरमै फर्केर 2014 देखिबाट अब अहिले 2024 भयो, लगातार एउटा आफ्नो यो नेपाल लाइफ इन्सुरेन्समा पार्वती भुषाल भनेर एउटा चिनिने अवसर मेरो कर्म, लगनशीलता, धैर्यता र मलाई सहयोग गर्ने सम्पूर्णलाई हार्दिक नमन पनि गर्न चाहन्छु, जसले आज यो स्थानसम्म ल्याइदिनको लागि मद्दत गरिदिनु भयो। उहाँको र सायद र मेरो आफ्नो परिवार, पहिला त परिवारले नै सपोर्ट गर्नु भएन भने कोही पनि सफल हुनलाई सहज हुँदैन। विशेष गरेर मेरो 3टा बच्चाहरू र मेरो श्रीमानले मलाई धेरै सपोर्ट गर्नुभयो। यात्रामा बाहिर हिँड्दाखेरि सपोर्ट नभए पनि तर एउटा भित्रबाट गरिने व्यवहारले गर्दाखेरि मलाई धेरै सपोर्ट भएर म बाहिर निस्केर काम गर्न सकेँ र आज यो ठाउँमा आएँ र यसको श्रेय मेरो बच्चा र मेरो श्रीमानलाई नै जान्छ।
पक्कै पनि परिवारको साथ रहेको खण्डमा हामीले परिवर्तन गर्न सक्छौँ। यो एउटा उदाहरण यहाँले प्रस्तुत गरिसक्नु भएको छ। र हिजोका दिनमा एउटा परिवारलाई, समाजलाई, सबै कुराहरूलाई बुझाएर आफ्नो घर छोडेर विभिन्न किसिमका मान्छेहरूसँग भेट हुनु र उहाँहरूसँग चाहिँ तपाईँसँग चाहिँ दैनिक रूपमा खर्च हुने पैसालाई अलिकति बचाएर जीवन बिमा गर्नुपर्छ, जीवन बहुमूल्य छ, जीवन बिमा गर्नुपर्छ, यसलाई सुरक्षित गर्नुपर्छ भनेर यो त एउटा अभियान हो जस्तो लाग्छ मलाई। हजुरले यो अभियान चलाइरहँदाखेरि के कस्ता व्यक्तिहरू चाहिँ भेटिँदै गए, जोडिँदै गए, जोडिँदै गए, जसको कारणले गर्दा आज पार्वती भुषाल एउटा नेपाल लाइफ इन्सुरेन्सको चाहिँ एउटा ब्रान्ड एम्बेसडरको रूपमा चाहिँ चिनिन सफल हुनुभएको छ?
पक्कै पनि राम्रो प्रश्न गर्नुभयो। अब एउटा महिला भएर बाहिर निस्कन त्यति धेरै सहजको कुरा त होइन। आफ्ना घरका हरेक व्यवहारहरू गरेर बच्चाहरूलाई पढाउनेदेखि लिएर सारा घरका सबै काम गरेर, जस्तै म यो क्षेत्रमा कसरी आएँ भन्ने कुरा चाहिँ मैले थोरै मैले दुई कुराहरू चाहिँ हजुर समक्ष राख्न चाहेँ।
प्लिज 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 जोड्नुहोस्, जोड्नुहोस्, जोड्नुहोस्।
कस्तो भने बच्चाहरू साना भएपछि आमाले अलि धेरै समय दिनुपर्ने हुन्छ र घरको जिम्मेवारी म माथि थियो। मलाई 10 to 5 जागिर खानाका लागि त्यो समय मलाई सुटेबल भएन र थोरै समय निकालेर घरको बिहानको र बेलुकाको काम सकेर पनि बाहिर निस्केर बिमा भनेको यो हो है, दुई चार पैसा तपाईँले कमाएको पैसाबाट केही न केही रकम जम्मा गर्नुहोस्।
भएन, ओके।
त्यो रकम जम्मा गरिसकेपछि इन्सुरेन्स कम्पनीले केही मुनाफा थपेर एकमुष्ट बनाएर दिन्छ र तपाईँको जिन्दगीमा आर्थिक पाटोमा धेरै सहज हुन्छ। र हामी जो घरमा कमाउने व्यक्ति हुनुहुन्छ उहाँको अल्टरनेट पनि हामीले दिनुपर्छ है। त्यो चाहिँ एउटा बिमा हो, जस्तै आर्थिक पाटोको विरुद्ध नै एउटा जीवन बिमा हो। आर्थिकमा धेरै अप्ठ्यारो पर्न सक्छ लाइफमा। जस्तै हामी छौँ, जस्तै घरमा कसैको कमाउने व्यक्ति हुनुहुन्छ भने उहाँ हुँदा त सहज तरिकाले आफ्नो बच्चालाई खान लाउन र शिक्षा स्वास्थ्य सबै कुराहरू जसरी पनि म्यानेज गर्न सक्नुहुन्छ। तर उहाँको उपस्थितिमा अनुपस्थितिमा चाहिँ त्यो आर्थिक त घरमा आउँदैन। त्यति बेला चाहिँ कसले गर्ने त, को हुन्छ त त्यसको लागि अगाडि आएर मैले गर्छु भनेर गरिदिने को हुन्छ त परिवारमा? कोही पनि हुँदैन। त्यतिखेर जसले इन्सुरेन्स गर्नुभएको छ भने त्यतिखेर इन्सुरेन्स कम्पनी आएर त्यो चराइरहेको घाउमा केही न केही मलम लगाउन सहजीकरण चाहिँ गर्छ बिमाले। त्यो आज मैले 18 वर्षको पिरियडमा मैले धेरै, अब कसैको मृत्यु हाम्रो हातमा त छैन, त्यस्तो नहोस्, तर भइहालेको घटना हुँदाखेरि बिमा गरेको छ भने ती चराइरहेका घाउमा मलम लाउन मैले पनि मेरो माध्यमद्वारा पनि त्यो परिवारमा सपोर्ट भएको कुरा मलाई त्यो एउटा खुसी लाग्छ, गर्व लाग्छ।
हजुरले इन्सुरेन्सको काम गरिरहँदाखेरि आफ्नो वृद्धि विकास, आफ्नो आर्थिक वृद्धि विकास, आफ्नो परिवारको मात्र नभएर हामीले इन्सुरेन्स गरिदिएका व्यक्तिहरूलाई चाहिँ त्यो एउटा चहराइरहेको घाउमा मलम लाउन पाउँदाखेरि पनि एउटा आनन्दको अनुभूति हुने कुराहरूले मान्छेलाई अझ धेरै चाहिँ यो इन्सुरेन्स क्षेत्रमा काम गर्नको लागि आकर्षित गर्न सक्छ जस्तो मलाई लाग्छ। यो भइरहँदाखेरि पनि फेरि केही व्यक्तिहरू आउँछन्, थोरै समय यहाँ त केही पनि रहन्छ भनेर फेरि फर्किएर गएको धेरै देख्छौँ।
एकदम एकदम
के त्यस्ता केही घटनाहरू छन्?
एकदमै, किन नहुनु, छन् नि।
मलाई थोरै बताइदिनु।
अब जस्तै बिमा भनेको एउटा यस्तो क्षेत्र हो कि निरन्तरता चाहियो। निरन्तरता नभए भने कुनै काम पनि सफल हुँदैन। निरन्तरता, अब कहीँ गइयो, हामी मार्केटमै जान्छौँ, मार्केटमा या गाउँमा या सहरमा अनेक किसिमका व्यक्तिहरू हुनुहुन्छ, हजारौँ किसिमका विचार हुन्छन्, सबै पोजिटिभ हुन्छन् भन्ने त छैन।
छैन,
तर मैले चाहिँ हरेक ठाउँमा मैले एउटा उभिएको व्यक्तिलाई मेरो क्लाइन्ट हो र उसलाई मैले सुरक्षा दिनुपर्छ र उसको परिवारलाई सुरक्षित गराउनुपर्छ भन्ने त्यो एउटा मेरो मूल मन्त्र छ। त्यो लिएर जान्छु। केही छैन, कसैको विचार नेगेटिभ छ भने पनि उहाँलाई बिमाको मर्म बुझाएर छोडिदिने हो। कुनै न कुनै दिन त उहाँले अवश्य पनि बुझ्नुहुन्छ। अब अहिले बुझ्नु भएन भने पछि उहाँलाई अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो हुने हो।
अहिले बुझेर उहाँले कमाइरहेको बेलामा दुई चार पैसा बचत गर्नुभयो भने त्यो आफू हुँदा आफूलाई र आफू नहुँदा आफ्नो माया गरेर ल्याएको श्रीमती, आफूले माया गरेर जन्मेका बच्चाहरू र आफूलाई धरती देखाउनु भएको, यो संसार देखाउनु भएको आमा बाबालाई आर्थिक पाटोमा धेरै सहज हुन्छ। गर्नुभयो भने, गर्नु भएन भने उहाँ पछि पर्नुभयो, आफूलाई ठग्नुभयो, आफ्नो परिवारलाई ठग्नुभयो, आफ्नो परिवारलाई अन्धकारमा राख्नुभयो। यो नै बिमाको मूल मर्म हो।
हामीले धेरै कस्तो पनि देख्ने गरेका छौँ भन्नुहुन्छ भने आफूले चाहिँ आफ्नो लागि भन्नभन्दा नि छोराछोरीको लागि, परिवारकै लागि भनेर चाहिँ कुद्दा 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 आफ्नो समय पनि बितिसक्यो। आर्थिक रूपमा पनि आफू चाहिँ बलियो नभएर अलिकति लेट एज भइसकेपछि अलि बढी पश्चाताप गर्नु परेका चाहिँ धेरै हामीले समाजमा उदाहरणहरू देख्ने गर्छौँ।
एकदमै
त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यस्तै उहाँहरूले जस्तै पछुताउन नपरोस् भन्नको लागि अन्य अन्य व्यक्तिहरूलाई चाहिँ कसरी चाहिँ इन्सुरेन्समा जोडेर उहाँहरूलाई सुरक्षित गर्न सकिएला हामीले?
एकदमै राम्रो कुरा उठाउनु भयो। अब जस्तै बिमा कसको गर्ने, कतिको गर्ने र किन गर्ने भन्ने विषयमा चाहिँ मैले पहिला प्रश्न पार्न चाहेँ। बिमा किन गर्ने विषयमा चाहिँ हामीले खेर गइरहेको पैसालाई बचत गर्नु,
यो खेर गइरहेको भन्नुभन्दा नि अव्यवस्थित भएकोलाई व्यवस्थित गर्ने भन्ने होला कि जस्तो लाग्छ मलाई है।
त्यो पनि हो। जस्तै अव्यवस्थित पनि भन्न सक्यो, खेर गएको पनि भन्न सक्यो। आखिर हामीले त्यहाँ बचत गरिएन भने त कहीँ न कहीँ त खर्च भइरहेको छ नि त, कहीँ न कहीँ त खर्च भएर त्यो पैसा त सकिएको छ नि त।
सकिएको छ।
जस्तै यो बिमा एउटा यस्तो खुत्रुके हो, पैसा राखेपछि तुरुन्त आफूले भनेको बेलामा झिक्न पाइएन र तिर्नुपर्छ भनेपछि हामीले फोर्सफुली जसरी पनि त्यो समयमा तिरिन्छ र एउटा लामो समयपछि त्यो पैसा एकमुष्ट बनेर आएपछि त्यो पैसा त काम लाग्यो नि त।
पाइएन। पक्कै पनि लाग्यो।
तर हामीले इन्सुरेन्समा लगानी गर्छौँ या सेयरमा लगानी गर्छौँ या अन्य कुनै क्षेत्रमा लगानी गर्छौँ भने हामीले चाहेको बेला त्यो पैसा तुरन्त निकालेर खर्च गर्छौँ भनेपछि त्यो भविष्यको लागि त जम्मा भएन नि। त्यसको लागि इन्सुरेन्स चाहिने हो, इन्सुरेन्समा बचत गर्ने त्यसको लागि चाहिँ हो। र अर्को कुरा अब कसको बिमा गर्ने भन्ने कुरामा चाहिँ पहिला जो परिवारमा आय आर्जन गर्ने व्यक्ति छ उसको सर्वप्रथम त पुग्ने तरिकाले चाहिँ बिमा गर्नुपर्ने हुन्छ। यदि
परिवारलाई चाहिँ सुरक्षित गर्नको लागि चाहिँ सबैभन्दा पहिला जो इन्कम जेनेरेट गर्ने, जसको कारणले गर्दा त्यो परिवार सञ्चालन भएको छ, त्यो व्यक्तिलाई चाहिँ पहिलो प्रायोरिटीमा राख्नु पर्यो।
एकदम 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 अब कसैले मेरो बच्चा जन्मिएछ भर्खरै एकदम माया लाग्छ, बच्चाको बिमा गराउन भन्नुहुन्छ। कसैले आफ्नो श्रीमतीको एनिभर्सरीमा या बर्थडेमा ल न त उसको लागि बिमा गरिदिउँ न त भन्नुहुन्छ। तर म के भन्छु भने पहिला हजुरको बिमा कति छ, गर्नुभएको छ कि छैन, पहिला हजुरको बिमा यति चाहिन्छ। मसँग कुनै एउटा फर्मुला छ, त्यो फर्मुलाको आधारमा मैले उहाँको यति एउटा फाइनेन्सियल एडभाइजर भएको नाताले हजुरलाई यतिको बिमा चाहिन्छ है, हजुरको अनुपस्थितिमा चाहिँ हजुरको परिवारलाई यतिको बिमा भयो भने हजुरको अल्टरनेट यो बिमाले काम गर्न सक्छ भनेर चाहिँ मैले एउटा त्यो फर्मुला देखाएर चाहिँ उहाँलाई बुझाउँछु।
कभरेज गर्न सक्छ,
त्यसपछि उहाँले फेरि अब मैले बुझाएर मात्रै पनि भएन, मैले त एउटा सल्लाह दिने भएँ होइन, आर्थिक सल्लाहकार भएपछि सल्लाह मात्रै दिने भएँ, तर उहाँको इन्कम के छ त्यसको आधारमा चाहिँ फेरि बिमा गर्नु पर्यो।
सल्लाह दिने भयो।
र बिमा गर्दाखेरि पहिला जो इन्कम जेनेरेट गर्छ त्यो व्यक्तिको चाहिँ बिमा गर्नु पर्यो।
मैले यहाँ थोरै एउटा प्रश्न जोडेँ।
खासमा कस्तो देखिन्छ अहिले बजारमा भन्नुहुन्छ नि, जो चाहिँ बिमासँग जोडिएर काम गर्नुभएको छ, आफ्नो टार्गेट पुरा गर्नको लागि एउटा क्लाइन्टको इन्कमलाई पनि क्यालकुलेट नगरिकन यतिको पोलिसी चाहिँ उसले लङ टर्ममा पे गर्न सक्छ भन्ने किसिमको इभ्यालुएसन नगरिकन एउटा पोलिसी ल्याउने अनि त्यो चाहिँ क्लाइन्टले अर्को पोलिसी तिर्न नसक्दाखेरि आम यो चाहिँ बिमा क्षेत्रमा नै एक किसिमको चाहिँ त्यसले प्रभाव पारेको देखिन्छ।
हजुर,
यस्तो खाले अवस्थामा ती आम बिमाकर्मीहरू जो हजुरसँग जोडिएर यो बिमासँग जोडिएर चाहिँ काम गर्नुभएको छ, उहाँहरूलाई चाहिँ हामीले के सन्देश दिन सक्छौँ?
के गर्नुपर्छ भने हामी आर्थिक सल्लाहकार भइसकेपछि उहाँलाई सही सल्लाह दिनुपर्छ। एउटा कुरा जस्तै उहाँको पहिला त हामी उहाँको एउटा वकिलै हो, आर्थिक वकिल नै हो भन्छु म चाहिँ।
फाइनेन्सियल लयर हुनु पर्यो हजुर।
किनभने उहाँको पहिला इन्कम कति छ, खर्च कति छ, उहाँको सबै कुराहरू एउटा बायोडाटा लिइसकेपछि उहाँले इन्सुरेन्स सेक्टरमा यति लगानी गर्नुहोस् भनेर चाहिँ भन्न सकिन्छ र त्यो हिसाबले उहाँको बिमा गराइदियो र प्रत्येक दिन 365 दिनमा हजुरको बिमा गर्दा दिनमा यति पैसा बचाउनु भयो भने तपाईँको यो बिमा वर्षमा यति जम्मा हुन्छ, पैसा यति जम्मा हुन्छ, त्यो पैसाले बिमाको पैसा फेरि जम्मा गर्न सकिन्छ र त्यो बिमा कहिले पनि टुट्दैन।
छ।
त्यो हिसाबले हामीले बिमा गराइयो भने उहाँको बिमा टुट्दैन र बिचमा सरेन्डर या समर्पण, बिमा समर्पण चाहिँ गर्नु पर्दैन। त्यो हिसाबले हामी सबै अभिकर्ता जस्तै एजेन्सी म्यानेजर जस्तै बिमा सेक्टरमा जसले काम गर्नुहुन्छ उहाँ साथीहरूलाई म के भन्न चाहन्छु भने पहिला त उहाँको इन्कम स्रोत पनि हेर्नुपर्छ र उहाँको बिमा कतिको बिमा भयो भने उहाँको परिवारलाई सुरक्षा हुन्छ। त्यो किसिमले चाहिँ हामीले बिमा गराइदिनुपर्छ, न कि हामीलाई यति आओस् र हाम्रो टार्गेट पुगोस्, त्यो होइन।
पक्कै पनि यस्तो बिमा गर्नेहरूले चाहिँ अहिले आफ्नो लक्ष्यको लागि भन्नुभन्दा पनि त्यो बिमाकर्मीले जस्तो बिमा गर्न आइसक्नुभयो भने उहाँले पुरा म्याच्योर हुने बेलासम्मको लागि बरु अर्को वर्ष उहाँको त्यो क्लाइन्टको इन्कम बढ्दै गयो भने बिमा चाहिँ हामीले फेरि अर्को पनि गराउन सकिने भयो, अर्को पनि गराउन सकिने भयो।
सकिन्छ।
तर सुरुमा चाहिँ के छ त भन्दा उनीहरूको चाहिँ इन्कमको आधारमा चाहिँ गर्न सक्ने हो भनेदेखि बिचमा चाहिँ अप्ठ्याराहरू नआउने अवस्था चाहिँ रहन्छ भन्ने यहाँको भनाइ चाहिँ मैले एड्रेस गरेँ। बजारमा धेरै बिमा कम्पनीहरू छन्, प्रतिस्पर्धा पनि छ होइन?
छ, एकदम छ।
यो कस्तो खाले प्रतिस्पर्धा छ थोरै बताइदिनुहोस् न मलाई।
प्रतिस्पर्धा कस्तो छ भने सबै व्यक्ति त्यस्तो हुनुहुन्न। अब कोही कोही व्यक्तिहरू जो आज आउनुहुन्छ, एक दुई वर्ष काम गर्नुहुन्छ या एउटा दुईटा पोलिसी गराउनुहुन्छ र यति सहज त छैन इन्सुरेन्स सेक्टरमा काम गर्नलाई र उहाँ प्लान हुनुहुन्छ, त्यसरी त निरन्तरता दिन सकिएन र क्लाइन्टलाई 15 वर्ष हामीले सर्भिस पनि दिन सकिएन।
सकिएन।
जस्तै हामीले एकजना क्लाइन्टको बिमा गराइन्छ र त्यो उहाँको एउटा समय अवधि हुन्छ, 10 वर्ष, 15 वर्ष या 20 वर्ष। त्यो समयसम्म हामी जो फाइनेन्सियल एडभाइजर छौँ, प्रोफेसनल जुन पेसा गरेर बसेका छौँ, उहाँले त्यो समय अवधिभरि उहाँलाई सर्भिस दिनुपर्छ।
बसेका छौँ।
सर्भिस दियौँ भने उहाँको बिमा टुट्दैन र उहाँलाई सहजीकरण पनि हुन्छ। हामी बिमा गराइदियौँ, आफ्नो लागि टार्गेट पुऱ्यायौँ र हामीले अर्को पटक उहाँलाई हामीले फोन पनि गरेनौँ, खबर पनि गरेनौँ भने उहाँको बिमा त टुट्ने एउटा सम्भावना पनि हुन्छ।
मतलब चाहिँ जस्तै हामी बिमाको कारणले जोडिए तापनि एउटा परिवारको सदस्य जोडिएको भनेर एउटा पारिवारिक चाहिँ सम्बन्ध विस्तार गर्दै जान सकियो भने हामीले उहाँहरूलाई पनि हामी सुरक्षित गर्न सक्ने भयौँ र हामी बिमाकर्मी पनि सुरक्षित हुन सक्ने भयौँ।
एकदमै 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 हजुर हजुर एकदमै एकदमै। यो पेसामा वास्तवमा भन्नुपर्दाखेरि मान, सम्मान, पहिचान र आर्थिक पाटोलाई सहजीकरणको साथसाथमा एउटा फ्यामिलियर, एउटा सम्बन्ध त्यो पनि क्रिएट भएको कुरा चाहिँ मैले एकदम अनुभव गरिरहेको छु।
पक्कै पनि हामीले यो काम गर्ने सिलसिलामा विभिन्न खाले मान्छेहरू भेट्छौँ। भेट्दै जाँदाखेरि आफ्नो लाइक माइन्डेड भन्छौँ कि जस्तो हामीलाई जे मनपर्छ उहाँलाई पनि त्यही मनपर्ने खालका मान्छेहरू भेटियो भने एक घन्टा बितेको त थाहै हुँदैन होइन? एक घन्टामा हामी त्यो पनि गर्छौँ।
हुँदैन हुँदैन।
यो एउटा राम्रो चाहिँ लाइक माइन्डेड मान्छे भेट्ने प्लेटफर्म पनि इन्सुरेन्स बन्न सक्ने कुरा पनि रह्यो।
हजुर,
र म फेरि थोरै हजुरको आज हजुरलाई थाहै नभइकनलाई हजुरलाई चाहिँ अवार्डेड गर्दैछौँ भनेर विभिन्न ठाउँमा चाहिँ बोलाइरहेको हामीले देख्छौँ। सामाजिक सञ्जालमा लगभग दैनिक जस्तो चाहिँ हजुरका फोटाहरू आइरहेका हुन्छन्, हजारौँ मान्छेहरूले चाहिँ हजुरलाई बधाई दिइरहेका हुन्छन्। त्यति बेला कस्तो महसुस हुन्छ?
खुसी लाग्छ, किनभने त्यो एउटा त्यसमा मेरो एउटा मेहनत छ, सङ्घर्ष छ, लगाव छ र निरन्तरता छ र सहनशीलता पनि चाहिन्छ यो पेसामा। त्यो गर्दै गर्दाखेरि उहाँले जस्तै अब इन्सुरेन्स सेक्टरले मलाई सम्मान गर्छ, पार्वती भुषाल भनेर एउटा चिनिने मौका दियो, त्यतिखेर अत्यन्तै गर्व लाग्छ मलाई। किनभने म यो पेसामा लागेर मान सम्मान, पहिचान र आर्थिक पाटोलाई पनि सहजीकरण गरेँ।
सबै कुरालाई चाहिँ म्यानेज यहाँले गरिसक्नु भएको छ, तर त्यो कुन त्यस्तो के के कुरा छ जुन कुराले चाहिँ यो लेभलसम्म चाहिँ हजुरलाई पुऱ्यायो, जो आम दर्शकहरूले चाहिँ त्यो अनुसरण गरेर उहाँहरूले पनि त्यो लेभलमा पुऱ्याउन सक्नु होला?
वास्तवमा त बिमा भनेको कुरा के हो बुझाउन आवश्यक छ। बिमाको बारेमा बिमाको मर्म बुझाउनु पर्यो, एउटा कुरा त्यो हो। बिमा गरिदिनुहोस् न मेरो लागि, एउटा बिमा गरिदिनुहोस् न, यति पुगेको छैन, मेरो टार्गेट छ, मेरो यो छ त्यो छ भनेर म कहिले पनि जान्न। मैले क्लाइन्टको लागि, यो हजुरको लागि हो है, गर्नुहुन्छ भने हजुरको लागि बेस्ट, गर्नुहुन्न भने हजुरको परिवारलाई हजुरले ठगिराख्नु भएको छ, हजुरको परिवारलाई हजुरले अन्धकारमा राखिराख्नु भएको छ। यो गर्ने कि नगर्ने त, हजुरको अल्टरनेट हजुरको परिवारलाई दिने कि नदिने त, त्यो भनिसकेपछि उहाँले एउटा बुझ्नुहुन्छ र गर्नुहुन्छ। त्यसको लागि आफूले पनि हरेक कुरा छ, हामी नैतिकतावान हुनु पर्यो, निरन्तरता हुनु पर्यो, धैर्यता हुनु पर्यो र लगाव हुनु पर्यो।
चाहियो पर्यो।
के एउटा रातिमा सुतेर होइन कि बिहान उज्यालो भएदेखि हामीले त्यो सपना देख्नु पर्यो कि म त्यहाँ पुग्नु छ, मैले यतिजना परिवारलाई मैले सुरक्षित बनाउनु छ र मैले सुरक्षित बनाइसकेपछि मेरो कर्मको फल माथिसम्म पुगेको मैले देख्न पाउनेछु भन्ने मैले त्यो सपना बोकेर हिँडेको हुन्छु र म अब सफल भएको छु भन्नुपर्छ।
यो एउटा पार्वती भुषालले आजभन्दा 18 वर्ष पहिला एउटा इन्सुरेन्स रूपी बिरुवा रोप्नुभयो र त्यो बिरुवालाई निरन्तरता मल जल दिँदै हुर्काउँदै त्यसलाई चाहिँ वातावरण अनुकूलले उसलाई सुरक्षित बनाउँदै त्यो बिरुवा हुर्काइसकेको हुनाले आज धेरै फुल फुले, त्यसले सुगन्ध चाहिँ फैलाएको जस्तो देखिन्छ। कि हजुरले यसलाई कसरी लिनुभएको छ?
एकदमै हो, यसमा मल जल सबै कुराहरू चाहिँ सञ्चित छ। त्यस कारणले नै म आज यहाँसम्म आएँ र म सकुन्जेल म जहिलेसम्म यो काम गर्न सक्छु, बोल्न सक्छु, तबसम्म मैले यो पेसालाई चाहिँ छोड्न सक्दिनँ। किनभने मेरो रगतमा एउटा इन्सुरेन्सको रगत बगिसकेको छ। जबसम्म मेरो सास रहन्छ या शरीरमा तागत रहन्छ तबसम्म मैले सबैका परिवारलाई जति सक्छु त्यो परिवारको आर्थिक पाटोलाई सहजीकरण र सुरक्षा दिने काम चाहिँ गर्नेछु।
अब पार्वती भुषाल इन्सुरेन्स बिना पनि रहन नसक्ने र इन्सुरेन्स पनि पार्वती भुषाल बिना रहन नसक्ने किसिमको चाहिँ एउटा सम्बन्ध बनिसकेको चाहिँ हामीले देख्न पनि सक्छौँ र हामीले त्यो अनुभूति पनि गरेका छौँ।
नसक्ने।
र जो नयाँ आउनु भएको छ उहाँहरूले चाहिँ पनि लामो समय हेरेर आजको आजै पार्वती यो लेभलमा आउनु भएको होइन, उहाँले चाहिँ यत्रो वर्षको लगावपछि मात्रै आउनु भएको हो भने अझ नयाँ आउनेले पनि 10 वर्षपछि 15 वर्षपछि एउटा लेभलमा पुग्न सक्छौँ र आफूलाई पनि सुरक्षित गर्दै यो पेसालाई पनि हामीले व्यवस्थित गर्न सक्छौँ भनेर उहाँहरूले चाहिँ एउटा लक्ष्यसहितको निरन्तरता दिन सक्ने हो भने हामीले यो समाजमा धेरै पार्वती भुषालहरूलाई भेट्न पाउन सक्छौँ।
हजुर हजुर हजुर। विशेष गरेर यो कार्य जस्तै पार्ट टाइम जब पनि भन्ने गर्नुहुन्छ कसैले, तर मेरो पार्ट टाइम होइन, म त 24 घन्टा नै काम गर्छु यसमा।
यसको कुनै फिक्स टाइमै छैन होइन, हामी जति बेला पनि गर्न सक्छौँ।
फिक्स टाइमै छैन। र म जस्ता लेडिजहरू एउटा केही गर्छु भनेर हिँड्नेलाई चाहिँ यहाँ त्यो एउटा प्लेटफर्म छ, आउन सक्नुहुन्छ। आउनुहुन्छ भने ठिक छ, मेरो साथ सहयोग सपोर्ट पनि रहनेछ। अब जहाँ जसरी हजुरले सम्पर्क गर्न सक्नुहुन्छ आउनुहोला, त्यसको लागि एकदमै स्वागत छ हजुरहरूलाई।
हामीले चाहिँ सहकार्य गरेर अगाडि लैजाने क्रममा चाहिँ कहीँ पनि पार्वती भुषालको कमी हुने छैन, हजुरले सहकार्य गर्न सक्नुहुनेछ। जस्तो गृहिणीहरूले आफ्नो चाहिँ बालबच्चालाई स्कुल पठाइसकेपछिको बाँकी समयलाई चाहिँ यस क्षेत्रमा लगाएर आफूलाई अब्बल बनाउने हो भने चाहिँ यो त राम्रो क्षेत्रको रूपमा पो देखियो त है।
एकदमै मलाई
के कति छन् यस्ता हजुरसँग जोडिँदाखेरि चाहिँ यस्ता दिदीबहिनीहरू कतिजना हुनुहुन्छ जसले चाहिँ आफ्नो बिहान चाहिँ आफ्नो घरको चुलो चौको सबै कुराहरू गरेर आफ्नो बच्चालाई चाहिँ विद्यालय पठाइसकेपछि चाहिँ बाँकीको समयलाई इन्सुरेन्समा लगाएर आफूलाई इन्डिपेन्डेन्ट बनाउनु भएका कस्ता त्यस्ता केही उदाहरणहरू छन्?
धेरै छन् त्यस्ता उदाहरण, धेरै छन्। अब मसँग जोडिए लगायत नेपाल लाइफ इन्सुरेन्स जस्तै इन्सुरेन्स सेक्टरमा अहिले हाम्रो एक्टिभ अभिकर्ता भनेको 28,000 हुनुहुन्छ।
ए 28,000 हुनुहुन्छ।
त्यसमा 50% भन्दा बढी त लेडिजकै उ छ,
ए कस्तो राम्रो भनेको यो इन्सुरेन्स सेक्टरले चाहिँ सबैभन्दा बढी अपर्च्युनिटी त लेडिजलाई नै दिएको रहेछ है।
दिएको छ।
भनेको फाइनेन्सियली पनि उहाँहरूले बलियो हुनुभयो, परिवारलाई पनि सुरक्षित बनाउनु भएको छ र चाहिँ आफूले कमाएको पैसा आफैसित हुने भएको हुनाले आफ्नो चाहिँ हस्बेन्डसँग अथवा चाहिँ परिवारसँग चाहिँ अलिक बढी इन्डिपेन्डेन्ट हुन नपर्ने कुराहरू पनि त्यसले सिर्जना गरेको देखियो।
एकदम एकदम एकदमै। म थोरै कुरा स्मरण गर्न चाहन्छु।
प्लिज।
म पहिला त अब बिहा गरेर गएपछि त मेरो जब थिएन, जागिर थिएन, केही थिएन, मैले माग्नु पर्ने हुन्थ्यो होइन। अब त्यो माग्नु पर्ने कुरालाई चाहिँ मलाई अलि असहज लाग्थ्यो। त्यो असहज लाग्ने कुरालाई चाहिँ अब मैले आफैले केही गर्नुपर्छ भनेर चाहिँ म नेपाल आएर मैले यो पेसामा आबद्ध भएँ, लागेँ, गरेँ। र लेडिजले काम गर्यो भने एक त आफ्नो परिवारलाई पनि आर्थिक पाटोमा सहज भयो, आफूले माग्नु परेन। आफूलाई केही खान मन लाग्यो, लाउन मन लाग्यो, या हामी कुनै सङ्घ संस्थामा केही च्यारिटीमा हामीले दान गर्नु पर्यो भने पनि एक दुई पैसा पनि भनौँ 2-4 हजार पनि हामीले कसैसँग माग्नु परेन कि हामीले दिन सकियो, परिवारमै पनि दिन सकियो, बच्चाहरूलाई पनि दिन सकियो, श्रीमानलाई दिन सकियो, आमा बाबालाई दिन सकियो र समाजमा पनि केही 2-4 पैसा कसैलाई सहयोग गरौँ न त, कोही अशक्त व्यक्तिहरूलाई सहयोग गरौँ न त भन्दाखेरि आफ्नो इच्छाले दिन पाइन्छ।
परेन, दिन सक्यौँ परिवार
त्यतिखेर मलाई चाहिँ धेरै गर्व लाग्छ। र मैले के पनि भन्न चाहन्छु भने लेडिजहरू आफ्नो खुट्टामा उभिन एकदमै आवश्यक छ आर्थिक पाटोमा। आफू आर्थिक पाटोमा उभियो भने कसैको पनि आश गर्नु पर्दैन, आश नगरिसकेपछि कसैबाट डोमिनेट पनि हुनु पर्दैन।
हुनु परेन।
त्यसको लागि लेडिजले आफै कमाउन सक्नुपर्छ। त्यो मेरो एउटा सिद्धान्तै छ।
त्यो सिद्धान्त हो र त्यो सबैभन्दा यो कुरा चाहिँ त्यसको उदाहरणको रूपमा आफैलाई पनि यहाँले प्रस्तुत गरिसक्नु भएको छ भने महिलाहरूलाई नेतृत्व विकास गर्न, व्यक्तित्व विकास गर्न, आर्थिक रूपमा सबल बनाउनको लागि इन्सुरेन्स एउटा महत्त्वपूर्ण सेक्टर छ। चाहिँ यहाँहरू चाहिँ अझ धेरैजना आउनुहोस् र आफूलाई इन्डिपेन्डेन्ट बनाउनुहोस् भन्ने चाहिँ हजुरको यो भनाइ हो।
एकदम एकदम हजुर
हजुरले इन्सुरेन्स सेक्टरमा काम गरिरहँदाखेरि कुनै त्यस्तो दिन छ जुन दिन मैले यो बेकार यो काम गरेछु भन्ने कुनै दिन त्यस्तो दिन आयो?
लाग्छ नि, कहिले कहिले त लाग्छ नि।
कुनै त्यस्तो छ दिन? मलाई थोरै थोरै मलाई चाहिँ त्यो दिन कुनै त्यस्तो भने स्मरण गराइदिनुहोस् न।
अब कस्तो हुन्छ भने म मार्केटमा डुल्छु, हिँड्छु, कोही कोही ठाउँमा सबै पोजिटिभ व्यक्तित्वहरू पनि हुनुहुन्न, नेगेटिभ व्यक्तित्वहरू पनि हुनुहुन्छ।
पनि हुनुहुन्न,
र उहाँको भेटघाटले कस्तो लाग्छ भने होइन यो पेसा त ठिक रहन्छ कि जस्तो पनि लाग्छ, तर होइन मान्छे पो विचार फरक हो त, तर मेरो पेसा त खराब होइन नि त, मैले त राम्रै काम गरेको छु भने फेरि एउटा हिम्मत आउँछ मलाई।
होइन नि त। ओके, कस्तो राम्रो है। मान्छे हरेक किसिमका हुन्छन्, हरेक विचार र सोचका हुन्छन् भने सबैलाई एउटै टोकरीमा राखेर दाँजिनु हुँदैन।
राख्नु मिल्दैन, मिल्दैन, मिल्दैन।
नदाँजिकन आफ्नो कर्म चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुराले चाहिँ अझ धेरै यहाँलाई मोटिभेट गरिरहेको छ।
हो हो, हजुर हजुर,
र चाहिँ कुनै त्यस्तो दिन जुन दिन म साँच्चै आज इन्सुरेन्समा लागेको हुनाले गर्दाखेरि म साँच्चै आफूलाई गर्व महसुस गरिरहेको छु, यो मेरो चाहिँ सबैभन्दा भिक्ट्रीको दिन हो भन्ने कुनै त्यस्तो दिन छ? कुनै त्यस्तो मलाई थोरै सेयर गरिदिनुहोस् न।
एकदमै छ। अब अहिले भर्खरै 2024मा मेरो स्वास्थ्य एकदम बिग्रियो र मेरो एउटा ठुलै अपरेसन पनि भयो।
ओके,
मेरो एमडिआरटी पुग्न बाँकी नै थियो, 18-19 लाख जति बाँकी थियो र मेरो अपरेसन गरेको जम्मा 2 महिना भएको थियो।
बाँकी थियो। ओके,
एमडिआरटीको दिन पनि जम्मा 15 दिन बाँकी थियो।
ए ओके।
म त्यो अपरेसन गरेको मान्छे मार्केटमा उत्रेर बिमाको मर्म बुझाएर मैले 19 लाख रुपियाँ मैले 15 दिनमा ल्याउन सफल भएँ र म एमडिआरटी बनेँ। र म त्यस्तो अवस्थामा पनि म एमडिआरटीको अवार्ड लिन बल्ल बल्ल अर्काले हात समातेर लिएर स्टेजमा पुर्याउँदाखेरि मलाई त्यो दिन मलाई धेरै गर्व लागेको थियो। साँच्चै नै म एउटा कर्मशील लेडिज हो, म एउटा कर्मशील महिला हो भनेर चाहिँ मलाई एकदमै गर्व लागेको दिन थियो।
पक्कै पनि हजुरसँगबाट धेरै महिला दिदीबहिनीहरूले र हामी युवाहरूले पनि सिक्न सक्ने कुराहरू धेरै छन्, त्यो मैले पनि महसुस गरेको छु। मैले नजिकबाट हजुरलाई निहालिरहँदाखेरि जुन किसिमको लगाव छ, हजुरले जुन किसिमले चाहिँ मानिसहरूसँग एप्रोच गरेर काम गरिरहनु भएको छ, यो अत्यन्तै प्रशंसनीय छ। हजुर बधाईको पात्र पनि हुनुहुन्छ।
एउटा सानो कुरा, जस्तै अहिले आर्थिक पाटोमा मान्छेहरूलाई धेरै गाह्रो छ र एउटा विदेशिनी, एउटा विदेशमा जाने एउटा एकदमै लगाव बढिरहेको छ लेडिज या युवामा। यसरी हामी किन बाहिर जाने? यही क्षेत्रमा इन्सुरेन्स सेक्टरमा पनि हामी काम गर्न सक्छौँ नि त, यही सेक्टरमा पनि मनग्गे पैसा कमाउन सक्छौँ नि त।
मैले एउटा थोरै प्रश्न यहाँलाई जोडेँ, कति प्रतिशत मान्छेले अझै इन्सुरेन्स गर्न बाँकी छ, मलाई थोरै बताइदिनुहोस् त। अनि त्यहाँनिर चाहिँ अवसरहरू हाम्रा युवाहरूले, दिदीबहिनीहरू, दाजुभाइहरूले देख्नुहुने थियो कि?
100मा 30% मात्रै नेपाल लाइफ इन्सुरेन्सले बिमा गरेको छ।
ओभरअल चाहिँ 100मा जस्तो त्यो हाम्रो टोटल जनसङ्ख्यामा यति प्रतिशत भन्ने एउटा कुनै खाका भइदिएको भएदेखि चाहिँ अझ यति धेरैसम्म करिब करिब चाहिँ 20+
धेरै भएको छैन, त्यस्तै 20-30% त नेपाल लाइफले नै ओगटेको छ र 50देखि 60%ले पनि बिमा गराइसक्नु भएको छैन भने 50% त खाली नै ठाउँ छ।
भएको छैन। ओके, भनेको चाहिँ मलाई लाग्छ 50% चाहिँ पुग्नु भएको छैन जस्तो लाग्छ मलाई, चाहिँ कमै छ जस्तो लाग्छ मलाई।
छैन छैन,
यो यहाँ चाहिँ अझै मलाई हेक्का भए अनुसार म ठ्याक्कै डाटा चाहिँ अहिलेको करेन्ट डाटा त मैले पनि याद गरिनँ, तथापि अझै यहाँ चाहिँ धेरै सम्भावनाहरू छन्, धेरैजनाले चाहिँ अझै इन्सुरेन्स गर्न बाँकी छ जस्तो लाग्छ। भने अब युवा विदेशी रहेका युवाहरूले चाहिँ 15-20 हजार 25 हजारको लागि चाहिँ उहाँ जानु भन्दा पर्दैन।
विदेश जानु पर्दैन, पर्दैन।
कसरी चाहिँ उनीहरूले चाहिँ यहाँ आएर जोडिएर यो काममा चाहिँ आफूलाई लगाएर साँच्चै म इन्सुरेन्सको हिरो बन्छु, आइडल बन्छु भनेर चाहिँ काम गर्ने त ल भनिदिनुहोस् त थोरै।
अब इन्सुरेन्स सेक्टरमा आउनको लागि त्यति धेरै पढाइ पनि चाहिँदैन। न्यूनतम एसएलसी पास गर्नुभएको छ भने अहिले त फेरि अब एससी दिएको पछि चाहिँ 12को सर्टिफिकेट हुनु पर्यो।
ओके।
पहिलाको एसएलसी भए पुग्थ्यो, अहिले 12को हुनु पर्यो। त्यो डकुमेन्ट दिनुभयो भने हाम्रो विवाह प्राधिकरणमा चाहिँ प्रोसेस हाल्नुपर्छ। त्यसपछि त्यो प्रक्रिया पुर्याइसकेपछि अहिले चाहिँ इक्जाम दिनुपर्ने हुन्छ। पहिला एउटा डकुमेन्टको आधारमा लाइसेन्स निकालिन्थ्यो भने अहिले चाहिँ इक्जाम दिएर पास भएपछि लाइसेन्स निस्किन्छ।
भने अहिले इक्जाम दिनुपर्छ मात्रै
त्यसपछि हामी बल्ल काम गर्न सक्छौँ।
सक्छौँ।
त्यसको लागि साथ सपोर्ट चाहिन्छ भने मैले पनि साथ सपोर्ट दिन सक्छु, सहयोग गर्न सक्छु, मसँग जोडिन सक्नुहुन्छ र हातेमालो लिए गरेर अगाडि पनि बढाउन सक्छु।
बदलिँदो समाज अनि यो नयाँ प्रविधि अनि यो इन्सुरेन्स क्षेत्र, यसलाई कसरी चाहिँ व्यवस्थापन गरेर लिएर जानुपर्ने हुन्छ होला?
अब विदेशमा हो भने पहिला इन्सुरेन्स गरिसकेपछि अरू कुराहरू अगाडि बढ्छ र नेपालको परिप्रेक्ष्यमा चाहिँ सरकारले त्यो नगरेको हुँदा सबै कुराहरू गरिसकौँ, सबै कामहरू गरिसकौँ र पैसा भएपछि मात्रै बिमा गरौँ भन्ने एउटा मानव धारणा छ। त्यसले गर्दाखेरि पनि इन्सुरेन्स गर्नको लागि चाहिँ मान्छेहरू पछि परिराख्नु भएको छ। त्यसको लागि हामी जुन फाइनेन्सियल एडभाइजर छौँ र प्रोफेसनल छौँ, उहाँले या हामीले त्यो व्यक्तिलाई पहिला त बिमाको मर्म बुझाउनु पर्यो। बिमा यो हो है भनेर जबसम्म हामीले उहाँको लागि यो बिमा हो भन्ने हामीले बनाउन सक्दैनौँ तबसम्म बिमा गर्न मान्छेले चाहनुहुन्न र गर्नुहुन्न पनि।
यो भनेको चाहिँ एउटा यो नभई नहुने चिज नभएर नभए पनि हुने चिज हो भन्ने आम बुझाइ छ।
छ त
र यसलाई चाहिँ यसरी अब यसलाई चाहिँ ठ्याक्क त सिक्कालाई पल्टाएर यो नभई नहुने चिज हो, यसलाई चाहिँ पहिलो प्रायोरिटीमा राख्नु पर्यो भन्ने विषयवस्तु लाग्छ यहाँले भन्नुभयो।
एकदमै बाँस घाँस कपास सँगसँगै इन्सुरेन्स पनि जति महत्त्वपूर्ण छ जीवनमा।
अब यो त राज्यले पनि यो चाहिँ शिक्षामा पनि यो कुराहरू जोडिदिनु पर्ने जस्तो देखियो नि त है।
एकदमै एकदमै
त्यो चाहिँ करिकुलमहरूमा नै इन्सुरेन्स यस्तो यस्तो कारणले गर्दा आवश्यक छ भनेर ती बच्चाहरूलाई पनि इन्सुरेन्स सम्बन्धी ज्ञान, अभिभावकलाई पनि ज्ञान हुँदै जाने हो भनेदेखि चाहिँ त्यसले भोलि राज्यलाई पनि सपोर्ट गर्छ कि जस्तो चाहिँ मैले अनुभूति गरेँ।
हो हो। बिमा भनेको अब के अहिले के सोचाइ छ भने बजारमा बिमा भनेको यो बिमा गर्ने मान्छेहरूले एउटा कमिसन खाने चिज हो, उनीहरूको लागि हो, कम्पनीलाई फाइदा हो, हामीलाई त खासै फाइदा रहन्छ भन्ने पनि बुझ्नुहुन्छ, तर त्यो हुँदै होइन।
अनि एउटा कुरा छोरी, मैले चाहिँ कतिपय ठाउँमा केही चाहिँ इन्सुरेन्स गराएका व्यक्तिहरूले भोलि चाहिँ इन्सुरेन्स क्लेमिङ गर्ने क्रममा चाहिँ त्यो अलि राम्रो व्यवहार चाहिँ पाइँदैन भन्ने किसिमको चाहिँ एउटा धारणा छ है। त्यो चाहिँ किन त्यस्तो हुन्छ?
त्यस्तो हुन्छ वास्तवमा कम्पनीको इन्टेन्सन त्यो हुँदैन र हरेक व्यक्तिहरू एउटै विचारको र एउटै स्वभावको नभएको कारणले पनि कसै कसैलाई त्यो लाग्न सकेको चाहिँ हुन सक्छ।
मतलब चाहिँ यो कम्पनीको पोलिसीमा त्यस्तो पनि अप्ठ्यारो छैन।
छैन छैन।
नेपाल लाइफ इन्सुरेन्सको चाहिँ कसैले क्लेमिङ गर्दाखेरि जहाँसुकैबाट इन्सुरेन्स गर्नुभएको छ भने पनि यदि अप्ठ्यारो छ भने तपाईँले चाहिँ एउटा पुरानो अभियोगकर्ता, एउटा लिडरको रूपमा भएको हुनाले उहाँलाई पनि सहयोग गर्न सक्ने अवस्था सकिन्छ।
हजुर हजुर, सहजीकरण गर्न सकिन्छ। जस्तै मेच्युरिटीमै होस्, डेथ क्लेममै होस् या सरेन्डर केसमै होस् या लोनमै होस्, हाम्रो नेपाल लाइफ इन्सुरेन्समा एकदमै फास्ट सर्भिस छ।
सर्भिस छिटो छ,
अब जस्तै डेथ क्लेममा पनि हाम्रो 48 घन्टामा चाहिँ पैसा पे गर्नुपर्छ भन्ने चाहिँ नियम छ। अब कागजपत्रहरू छिटो आएको बेलामा अलि ढिलो हुन सक्छ, नभए ढिलो हुँदैन। र जस्तै म्याचुरिटी केसमा हजुरले आजको आजै पैसा प्राप्त गर्न सक्नुहुन्छ र लोन लिँदा पनि आजको आजै लोन
प्रक्रिया पुगेको खण्डमा चाहिँ एक घन्टाभित्रमा नै हामीले चाहिँ सुविधा दिन सकिन्छ।
एकदमै सर्भिस राम्रो छ नेपाल लाइफ इन्सुरेन्समा चाहिँ।
साह्रै राम्रो।
हजुर
भनेको आफूले नै लगानी गरेको इन्सुरेन्सको पैसाबाट लोन पनि लिएर व्यवसाय गर्न पनि पाइने रहेछ।
एकदमै एकदमै, त्यो पनि सस्तो ब्याजमा।
भनेको त यो त चाहिँ धेरै ठुलो कुरा रहेछ नि त। उता जीवनमा आफू पनि सुरक्षित, परिवार पनि सुरक्षित, फेरि आफ्नै पैसाबाट फेरि ऋण लिएर व्यवसाय पनि सञ्चालन गर्न पाइने भनेको त यो त हामीले त्यसलाई त एकदम घर घरमा टोल टोलमा गएर बुझाउनु पर्ने आवश्यकता देखियो नि त।
एकदमै एकदमै एकदमै। अब अभियान पनि मैले अब चलाउन त चलाइराखेको छु, तर अझ विशेष किसिमले चाहिँ अभियान चलाउन राखिरहेको छु। जस्तै सङ्घ संस्थाहरूमा कस्तो एकदमै रिक्सी, जस्तै हजुर सौराहामा यो गैरीबारी रिसोर्ट चलाउँदै गर्दाखेरि हजुरले जुन यात्रुहरू जस्तै नेपालीलाई या इन्डियनलाई या विदेशका आउनुहुन्छ, उहाँको त आफ्नो ठाउँमा होला, तर कस्तो हुन्छ भने त्यो जुन सर्भिस दिने भाइहरू हुनुहुन्छ, गाडी चलाएर बाघको अगाडि, हात्तीको अगाडि, गैँडाको अगाडि लिएर जाने, जो दिनभरि जस्तै जनावरसँग उनीहरूको छत्र छायाबाट जोगिएर घर आउनुपर्ने त्यस्तो रिस्क काम गरिराख्नु भएको हुन्छ। त्यस्तो व्यक्तिलाई पनि मैले बिमा क्षेत्रमा ल्याएर उहाँलाई सुरक्षा दिने काम चाहिँ गरिरहेको छु।
यो चाहिँ एकदम पुण्य काम पनि हो भन्ने मैले महसुस गरेको छु र पक्कै पनि इन्सुरेन्स आवश्यकता हो, यो चाहिँ अपरिहार्य पनि हो र यसले चाहिँ अझै अझै धेरै चाहिँ अगाडि लैजानेछ भन्ने पनि विश्वास छ। साथसाथै हामीले आज कर्मका कुरा गरिरहेका छौँ र विशेष गरी पार्वती भुषालको कर्म इन्सुरेन्ससँग मात्रै भएको हुनाले गर्दा हामीले धेरै कुराहरू इन्सुरेन्ससँग जोडेर गरिरहेका छौँ। र हजुरलाई ठ्याक्कै भन्नुपर्दा यो जीवन र कर्मलाई हामीले कसरी चाहिँ बुझ्न सक्छौँ?
जीवन र कर्म जस्तै पैसाको दुईतिरको पाटा हो, एउटा सिक्काको दुई पाटा हो। जीवन छ त कर्म छ, कर्म छ त जीवन छ। जीवनमा हामीले कर्म गरिँदैन भने अगाडि बढ्दैन कुनै काम पनि, कर्म गर्नुपर्छ।
अब हामीले कर्म त गरिरहेकै छौँ, तर कस्ता खाले कर्मले चाहिँ हामीलाई त्यो लेभलमा पुर्याउँछ त?
कर्म त हरेक किसिमका हुन्छन्, त्यसमा पनि कस्तो मलाई चाहिँ के लाग्छ भने एउटा आफूले कर्म गर्दै गर्दाखेरि आफूलाई सन्तुष्टि होस्, आत्मसन्तुष्टि होस्, त्यो कर्मले चाहिँ मान्छेलाई अगाडि लान सक्छ।
यो आफूलाई पनि आत्मसन्तुष्टि होस् र अरूको जीवन पनि परिवर्तन गर्ने चाहिँ बाटोमा चाहिँ त्यसले सहयोग पुर्याउन सक्छ।
एकदमै एकदमै आत्मसन्तुष्टि त्यहाँबाट हुन्छ नि त। जब आफूले गरेको कर्मले उहाँहरू खुसी हुनुहुन्छ, उहाँको पारिवारिकलाई सुरक्षा हुन्छ, परिवारलाई सुरक्षा हुन्छ भने आफूलाई त आत्मसन्तुष्टि त भयो नि त।
कर्म गरिरहँदा आफूलाई भन्दा पनि हामीले चाहिँ हामीसँग जोडिएका व्यक्तिहरूलाई अगाडि लैजाने किसिमका कामहरू गर्न सक्यौँ भने पक्कै पनि त्यसले चाहिँ
एकदमै
हरेकको जीवनलाई सफल बनाउन सक्छ भन्ने मलाई पनि त्यो लाग्छ र हजुरले पनि त्यही किसिमका कुराहरू यहाँ व्यक्त गरिरहनु भएको छ। परिवारबाट पनि निकै चाहिँ हजुरलाई सहयोग भएको कुरा चाहिँ हामीले सुन्न पायौँ। यस्ता चिजहरू भइदियो भने यो इन्सुरेन्स क्षेत्र चाहिँ आम हरेक नागरिकको लागि चाहिँ अझै सहज हुने थियो। यो देशको राज्यले बनाएका केही पोलिसी इन्सुरेन्स चाहिँ यो जस्तो बिमा सेक्टरमा भएका केही पोलिसीका कारणले केही अप्ठ्यारो परेको छ, यसलाई गाँठो फुकाउनुपर्छ भन्ने केही त्यस्ता कुराहरू छन्?
छन् पक्कै पनि।
खोइ के हुन सक्छन् थोरै यसो हाम्रा
इन्सुरेन्स अब जस्तै यहाँ प्राइभेट छ नेपालमा, एउटा छ राष्ट्रिय बिमा संस्थान, यो सरकारी हो। त्यस्तै गरेर सरकारले यो प्राइभेट तरिकाले धेरै कम्पनीहरू खोल्नु भन्दा नि सरकारकै माताहतमा कम्पनी खोलेर थोरै पैसामा सर्भिस दिन सकियो भने हरेक आम नागरिक चाहिँ जोडिने एउटा मौका हुन्थ्यो, त्यो चाहिँ छ।
ओके, राज्यले चाहिँ अब अलिकति धेरै चाहिँ कम्पनीहरू भन्नभन्दा पनि थोरै कम्पनी हुन् तर व्यवस्थित हुन्।
हजुर, थोरै कम्पनी र थोरै फाइनेन्सियल एडभाइजर त्यो भयो भने सही सर्भिस र सही चेतना चाहिँ समाजमा जान्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। जस्तै एउटै घरको मान्छे 5वटा कम्पनीमा 5जना एजेन्सी हुनुहुन्छ, उहाँले आफ्नै बिमा गर्नुभएको हुन्न, उहाँ खालि त्यो पेसामा लागेर आय आर्जन गर्नको लागि मात्रै लागेको भन्ने बुझ्यो कि बिमाको मर्म बुझाउन या आफै बुझ्नु भएको हुन्न या अरूलाई पनि बुझाउन सक्नु भएको हुन्न। त्यो कारणले एउटै व्यक्तिलाई बरु सीमित व्यक्तिलाई राम्रो प्रशिक्षण दिएर त्यसरी हामीले अभिकर्ताहरू एजेन्सीहरू उत्पादन गर्यौँ भने हरेक क्षेत्रमा अझै राम्रो व्यवसाय पनि हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ।
यो बोली र व्यवहारसँग पनि जोडिएको चाहिँ पेसा हो जस्तो मलाई लाग्छ है।
एकदम एकदम।
धेरै चाहिँ कम्पनीहरू भन्नभन्दा पनि थोरै कम्पनी हुन् तर व्यवस्थित हुन्।
हजुर, थोरै कम्पनी र थोरै फाइनेन्सियल एडभाइजर त्यो भयो भने सही सर्भिस र सही चेतना चाहिँ समाजमा जान्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
जान्थ्यो।
जस्तै एउटै घरको मान्छे 5वटा कम्पनीमा 5जना एजेन्सी हुनुहुन्छ, उहाँले आफ्नै बिमा गर्नुभएको हुन्न, उहाँ खालि त्यो पेसामा लागेर आय आर्जन गर्नको लागि मात्रै लागेको भन्ने बुझ्यो कि बिमाको मर्म बुझाउन या आफै बुझ्नु भएको हुन्न या अरूलाई पनि बुझाउन सक्नु भएको हुन्न। त्यो कारणले
एउटै व्यक्तिलाई, बरु सीमित व्यक्तिलाई राम्रो प्रशिक्षण दिएर त्यसरी हामीले अभिकर्ताहरू, एजेन्सीहरू उत्पादन गऱ्यौँ भने हरेक क्षेत्रमा अझै राम्रो व्यवसाय पनि हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ।
यो बोली र व्यवहारसँग पनि जोडिएको चाहिँ पेसा हो जस्तो मलाई लाग्छ है।
एकदम एकदम
हजुरले कसरी लिनु भएको छ?
एकदमै छ त्यो त। अब हामीले कुरा गर्दै गर्दाखेरि जस्तै एकजना कोही क्लाइन्ट आउनुभयो, उहाँलाई कस्तो व्यवहार गरिन्छ, आफ्नो पारिवारिक जस्तो व्यवहार गरेर हामीले सरल तरिकाले बुझाउन सकियो भने उहाँले बुझ्नुहुन्छ। होइन म प्रोफेसनल व्यक्ति हो ल भनेर अलिकति रुटली व्यवहार गरियो भने त त्यसरी त चलेन नि त।
भनेको हरेक व्यक्तिलाई चाहिँ परिवारको जस्तो व्यवहार गर्न सकियो र चाहिँ उहाँहरूको वृद्धि विकासको लागि चाहिँ हामी लागि पर्यौँ भने यो बोली बिक्ने कुरा रह्यो र चाहिँ उहाँको हामीले बोली बिकाइरहँदाखेरि उहाँ पनि सुरक्षित, आफू पनि सुरक्षित हुने विषयवस्तु रह्यो।
एकदमै एकदमै त्यसरी। हजुर,
इन्सुरेन्ससँग जोडिनुभएका आम दर्शक श्रोता लगायत जो अभिकर्ताहरू विभिन्नसँग चाहिँ कम्पनीसँग जोडिनु भएको छ, उहाँहरू सबै घर घरमा इन्सुरेन्सको लागि चाहिँ गइरहँदाखेरि सबैसँग एकै लेभलको चाहिँ नलेज त नहुन सक्छ, एउटै लेभलको अनुभव त नहुन सक्छ।
हुँदैन हुँदैन।
तथापि हजुरहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर चाहिँ समाज र देशको लागि र ती व्यक्तिहरूको लागि चाहिँ काम गर्नुपर्छ भन्ने किसिमका चाहिँ कार्यक्रमहरू ल्याउनको लागि इन्सुरेन्स सेक्टरमा जुन कम्पनीहरू छन् अथवा हाम्रो नेपाल लाइफ नै छ, नेपाल लाइफले के कस्ता किसिमका गतिविधिहरू सञ्चालन गरेको छ त?
त्यसको लागि चाहिँ जस्तै कम्पनीले चाहिँ आफ्नो मुनाफाको 1% सामाजिक काममा चाहिँ लगाउँछ र आफ्नो मन जित्छ र आफ्ना क्लाइन्टहरूलाई त्यो खालको सर्भिस पनि दिने गरेको छ। र अब क्लाइन्टहरू जस्तै सामाजिक काम गरिसकेपछि केही न केही यसले पनि कमाउने मात्रै होइन कि अलिकति समाजलाई पनि खर्च गर्दो रहेछ भन्ने त बुझ्नुहुन्छ नि त हरेक व्यक्तिले। त्यसरी पनि त पोजिटिभ सन्देश जान्छ।
यो इन्सुरेन्स क्षेत्र भनेको आफैमा एउटा धेरै पैसा हुने क्षेत्र हो पनि भन्ने गरिन्छ। हजुरले आफूलाई ठुलो वृद्धि विकास गरिसक्नु भएको छ, यो क्षेत्रले चाहिँ कति पैसा चाहिँ दिदीलाई दियो भन्न मिल्छ?
ठ्याक्कै त्यस्तो त मैले हिसाब राखेको छैन। यति चाहिँ हो कि मैले आफ्नो दैनिकी र बच्चाहरूको शिक्षा, स्वास्थ्य सबै कुराहरूलाई चाहिँ मैले सहजीकरण गरेको छु।
यो
आफूले काम गरे बापत त हरेक ठाउँमा पारिश्रमिक पाइन्छ भने इन्सुरेन्सले पनि काम गरे बापत एउटा पारिश्रमिक दिएको छ, त्यहीबाट हामीले आफ्नो खर्च चलाउने हो, आफ्नो सबै व्यवस्थापन गर्ने हो।
भनेको यो जागिर खान भन्दा पनि इन्सुरेन्स क्षेत्रमा जोडिएर काम गर्दाखेरिलाई चाहिँ मैले घाँस बाँस कपासको लागि चाहिँ दुःख पाउनुपर्छ भन्ने अवस्था पनि छैन, कम्तीमा र बढीमा त जति पनि गर्न सकिन्छ है।
जति पनि गर्न सकियो। जस्तै अब इन्सुरेन्स
सेक्टरमा क्राइटेरिया हुँदैन, आफूले कति गर्न सकिन्छ, कतिजनालाई हामीले बुझाउन सकिन्छ र कतिजनाको मन जित्न सकिन्छ र उहाँको अव्यवस्थित पैसालाई सङ्कलन गरेर हामीले व्यवस्थापन गर्न सकिन्छ। त्यसको आधारमा कम्पनीले एउटा पारिश्रमिक या कम्पनीले भन्दा पनि बिमा प्राधिकरणले नै एउटा पारिश्रमिक छुट्याइदिएको छ, त्यो पारिश्रमिक चाहिँ पाउने हो। र यसमा कुनै पनि क्राइटेरिया हुँदैन। जस्तै जागिरमा क्राइटेरिया हुन्छ भने यो पेसामा चाहिँ आफूले जति गर्न सकिन्छ त्यति नै कमाउने हो।
लिमिटेसन हुने भएन, एउटा लिमिटेसन भएन, त्यो लिमिटेसन पाउने हो। कोही चाहिँ अब अभिकर्ता भयो, कहिले बाहिर निस्केको छैन भने उसले अब अभिकर्ता मात्रै भयो सक्यो, तर बाहिर निस्केर फिल्डमा काम गरिरहेको छ भने उसले चाहिँ अरब कमाउन सक्ने चाहिँ सम्भावना पनि छ, करोड कमाउन सक्ने सम्भावना पनि रह्यो।
हजुर हो, एकदमै एकदमै। अब दिनमै करोड कमाउने या महिनामै
करोड कमाउने या वर्षमै करोड कमाउने पनि हाम्रो साथीहरू हुनुहुन्छ नेपाल लाइफ इन्सुरेन्समा, किनभने त्यतिकै भएको छैन त्यो पनि, उहाँले पनि मेहनतै गरेर बिमाकै बारेमा बुझाएर उहाँको अब क्लाइन्टहरूको पैसा व्यवस्थित गरिदिएको कारणले नै कम्पनीले उहाँहरूलाई पारिश्रमिक दिएको हो।
नेपालमा लाइफ जीवन यापन गरिरहँदा म भन्दा पनि हाम्रो भाव, सामाजिक भावसँगैको चाहिँ कर्मले सफल बनाउन सक्छ भन्ने बुझाइ हो यहाँको।
एकदमै एकदमै
यसलाई
आफू मात्रै माथि नउठेर हरेक समाजका व्यक्तित्वलाई पनि माथि उठाउन सकिन्छ।
अब हामीले चाहिँ कहिलेकाहीँ यो इन्सुरेन्सका कार्यक्रमहरूमा गइरहँदाखेरि चाहिँ त्यहाँ कुनै एज लिमिट पनि देखिँदैन, विभिन्न एज ग्रुपका मान्छेहरू पनि हामीले त्यहाँ देखिरहेका हुन्छौँ, सबै खाले मान्छेहरू त्यहाँ आउनुभएको हुन्छ।
एकदमै।
कस्ता कस्ता क्षेत्रका मान्छेहरू आएर चाहिँ यो क्षेत्रमा चाहिँ काम गरिरहनु भएको छ त?
यो क्षेत्रमा जुनसुकै क्षेत्रको मान्छे पनि आउन सक्नुहुन्छ, जस्तै डाक्टर आउन सक्नुहुन्छ, इन्जिनियर आउन सक्नुहुन्छ, शिक्षक आउन सक्नुहुन्छ, एउटा कृषक आउन सक्नुहुन्छ, या नर्सिङ पेसामा लागेको आउन सक्नुहुन्छ। अब मैले काम गर्दै गर्दा चाहिँ नर्सहरू जोडिनु भएको छ, एउटा आरएमहरू जोडिनु भएको छ, एउटा रिटायर्ड लाइफको टिचर जोडिनु भएको छ, एउटा एजेड लाइफ उहाँको एउटा रिटायर्ड लाइफ ल म केही न केही एउटा आफ्नो समयलाई व्यतीत गर्न सहजीकरण हुन्छ भनेर त्यसरी जोडिनु भएको छ।
कस्तो राम्रो।
थुप्रै व्यक्तिहरू हुनुहुन्छ मसँग, हरेक सेक्टरबाट आउनु भएको छ।
सबै क्षेत्रका मान्छेहरू यहाँ आएर चाहिँ आफूलाई ब्याङ्कर पनि हुनुहुन्छ
कोही ब्याङ्कको पनि हुनुहुन्छ, कोही सहकारीको पनि हुनुहुन्छ।
भने सबै क्षेत्रका मान्छेहरू आउनु भएको छ र चाहिँ नितान्त चाहिँ गृहिणीहरू त अझ धेरै आउनु भएको छ भने ठिक छ।
अझ धेरै, अझ धेरै। हजुर,
यहाँको यो प्रयास यहाँ निरन्तर जारी रहोस्। हामी हजुरलाई अझै धेरै शुभकामना पनि यहाँ व्यक्त गर्दछौँ। हजुरको यो प्रयास यहाँसम्म आइरहँदा हजुरले अघि नै कमिटमेन्ट पनि गरिसक्नु भएको छ, म जीवन रहेसम्म म लागिरहनेछु भनेर।
एकदम।
यसरी कमिटेड भएर चाहिँ कुनै पनि क्षेत्रमा काम गर्ने धेरै कम मान्छेहरू मात्रै पाउने गर्छौँ र आज हामीले हजुरलाई त्यो एउटा कमिटमेन्ट गरेर एउटा समाजको उदाहरणीय महिलाको रूपमा चाहिँ देख्न पाएका छौँ र आगामी दिनहरूमा पनि यस्तै खाले हजुरका चाहिँ आगामी भविष्यको चाहिँ हामी शुभेच्छा पनि व्यक्त गर्दै कार्यक्रम कर्मका कुरामा यहाँ आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना विचारहरू पनि राखिदिनु भयो र हामीले हजुरसँगबाट धेरै कुराहरू लिन पनि पाएका छौँ। म आफैले पनि धेरै कुराहरू चाहिँ आज जान्न पाएको महसुस गरिरहेको छु भने मलाई विश्वास छ कर्मका कुरा हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरू श्रोताहरूले पनि यो कुराहरू यहाँबाट मनन गर्न सक्नुहुनेछ र यो इन्सुरेन्स क्षेत्रमा ठुलो सम्भावना छ, यो सम्भावनाभित्र चाहिँ हजुरहरू पनि आउन सक्नुहुनेछ भन्ने कुराको पनि विश्वास राख्दै अन्त्यमा सम्पूर्ण दर्शक श्रोतालाई हजुरका केही स्पेसल भनाइहरू छन् भने।
कर्मका कुरा यो कार्यक्रममा विशेष मलाई आज निमन्त्रण गरेर केही इन्सुरेन्सका बारेमा प्रश्न पार्नको लागि केही समय दिनुभएकोमा चाहिँ मनैबाट आभार प्रकट गर्दछु। र दर्शक र श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने, बिमा गर्नुभएको छैन या गर्नुभएकै छ भने पनि केही सल्लाह सुझाव र बुझ्नका लागि हजुरले मलाई भेट्न सक्नुहुन्छ, वाट्सएपबाट भेट्न सक्नुहुन्छ, फेसबुकबाट भेट्न सक्नुहुन्छ र डाइरेक्ट कन्ट्याक्ट गरेर पनि भेट्न सक्नुहुन्छ। मैले जानेको र सकेको सल्लाह सुझाव र हजुरहरूलाई सहयोग गर्न चाहिँ मैले प्रतिबद्धता जनाउँछु। र मेरो सम्पर्क नम्बर चाहिँ 9855089523, यसमा सम्पर्क गर्नुहोला र मलाई भेट्न सक्नुहुन्छ। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद। आज हामी अत्यन्तै आभारी छौँ। कार्यक्रम कर्मका कुराको यो टिमको तर्फबाट यहाँलाई विशेष धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी आगामी दिनहरूमा पनि अझ विशेष विशेष व्यक्तित्वहरूलाई जोड्दै जानेछौँ र यहाँहरूलाई विभिन्न क्षेत्रका ज्ञानहरूलाई प्रस्तुत गर्दै जानेछौँ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।